पहलगाम आक्रमणको प्रमुख दोषी पाकिस्तान रहेको भन्दै भारतले गए मध्यरातमा पाकिस्तानका आधा दर्जन स्थानमा आतंकवादीहरूलाई लक्षित गर्दै हवाई आक्रमण गरेको छ। पाकिस्तानले यसको जवाफमा सीमा क्षेत्रमा गोलीबारी गरेको छ भने आक्रमणमा आएका 5 युद्धक विमानहरूलाई खसालेको दावी गरेको छ। आक्रमणमा पाकिस्तानतर्फ ठूलो क्षति भएको छ। अहिलेसम्म 40 देखि 50 जनाको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ, जहाँ त्यही हाराहारीमा मानिसहरू घाइते भएका छन्। पाकिस्तानले समेत यसको कडा जवाफ दिने प्रतिक्रिया दिएको अवस्थामा अमेरिका, चीन, रुस सहित खाडी राष्ट्रहरूले संयमता अपनाउन आग्रह गरेका छन्। इजरायलले भारतको पक्षमा खोलिसकेको छ भने टर्कीले आफूलाई पाकिस्तानको पक्षमा उभ्याएको छ। यस्तो अवस्थामा नेपालले अहिलेसम्म औपचारिक रूपमा यसबारे कुनै पनि धारणा सार्वजनिक गरेको छैन। तर प्रतिनिधि सभा बैठकमा भारत पाकिस्तान युद्धको प्रभावबारे गम्भीर बन्न सांसदहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। यसमा पनि यो युद्धको अवस्थामा पाकिस्तानबाट नेपाल भ्रमणमा आएका 11 सैनिकको भ्रमण थप पेचिलो बनेको छ। भारतले आक्रमण गर्नु अघि नै हिजोको संसद बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पाकिस्तानबाट आएका 11 सैनिकको नेपाल भ्रमणले भारतसँगको सम्बन्धलाई थप जटिल बनाउन सक्ने आशंका गरेको अवस्थामा आज प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सांसद तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउदले नै प्रश्न उठाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका एनपी साउदले पहलगाममा नेपाली नागरिक आतंकवादको शिकार भएको र छिमेकमा युद्धको आगो सल्गिरहेको समयमा सरकारले कूटनीतिक जिम्मेवार बोध गर्नुपर्ने उल्लेख गरे। उनले पाकिस्तानी उच्चस्तरीय सैनिक प्रतिनिधि मण्डलको नेपाल भ्रमण उपयुक्त नरहेको बताए। भ्रमण पूर्व निर्धारित भए पनि छिमेकमा द्वन्द्व चर्किरहेका बेला कूटनीतिक चातुर्यताका साथ भ्रमण स्थगन गर्नु उपयुक्त हुने थियो, उनले भनेका छन्। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिबारे संवेदनशील भएर कूटनीतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो, उनले भनेका छन्। यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आज पनि यो विषय संसदमा उठाएका छन्। सरकारले सिमानामा मिहिन निगरानी बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। यस्तै कूटनीतिलाई चुस्त बनाउन उनले ध्यानाकर्षण गराए। सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन। मनोविज्ञान पढेको मान्छे परराष्ट्र मन्त्री हो, त्यसकारण परराष्ट्र मन्त्रीलाई कूटनीति के हो भन्ने थाहा छैन, उनले भनेका छन्। 11 जना पाकिस्तानी सेना नेपाल भ्रमणमा आउने टाइम गलत भएको छ। सांसद सिंहले हिजो प्रतिनिधि सभाको बैठकमा पनि यही विषय उठाएका थिए। सांसद सिंहले भनेका थिए, नेपाल सरकारले 4 मेमा 11 जना पाकिस्तानी सेनाको डेलिगेसन बोलाएको छ। पाकिस्तानी सेनाको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 आएको हो। एयर क्याडर सराज मन्सुर अन्सारी नेतृत्वमा आएको छ। नेपालका छिमेकी मुलुकहरू भारत र पाकिस्तान बीच पहलगाम घटनापछि तनाव बढेको बेलामा नेपाल सरकारले डेलिगेसन बोलाएको भन्दै उनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। उनले असन्तुलित परराष्ट्र नीतिले नेपाल र नेपाली जनतालाई कहाँ पुर्याउला भन्दै प्रश्न समेत गरेका छन्। उनले भने, नेपाल सरकारले के मेसेज दिन खोजिरहेको छ? के हामी कसैको पक्ष लिन मिल्छ? पाकिस्तानको मान्छे आउने टाइम नै गलत छ। उनको यही अभिव्यक्तिलाई भारतको प्रमुख अखबार हिन्दुस्तान टाइम्सले नेपाली सांसदको दाबी पाक सैन्य प्रतिनिधि नेपालमा उपस्थित शीर्षकमा प्रमुखताका साथ समाचार छापेको छ। भारतले समेत चासो देखाएको र नेपालको संसदमा समेत युद्धको अवस्थामा पाकिस्तानी सैनिकको नेपालमा उपस्थितिको विषयलाई राजनैतिक विश्लेषकहरूले समेत नेपालको हित अनुकूल मानेका छैनन्। वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्, भ्रमण पूर्व निर्धारित नै भए पनि नेपालले यस्तो अवस्थामा हामी भ्रमण गराउन सक्दैनौँ भन्नुपर्ने थियो। यसले कूटनीतिक रूपमा नेपाललाई कमजोर बनाउँछ। भारतले नेपालसँग असन्तुष्टि जनाउन सक्छ। भारतीय तर्फबाट बीजेपीका विदेश विभाग प्रमुख चौथाई वालेले नेपाल भ्रमण गरेपछि नेपालले पाकिस्तानबाट सेना प्रतिनिधि बोलाएर इन्टरटेन गरिरहेको सन्देश गएको छ। उनले भने, यो कूटनीतिक रूपमा ठिक भएन, किनभने युद्ध र युद्ध उन्मुख अवस्थामा सबै विषयहरू सहजै सञ्चालन हुन सक्दैनन्। यद्यपि आचार्यले नेपालले नभई पूर्व निर्धारित कार्यक्रम अनुरूप नै पाकिस्तानी सेना नेपाल आएको हुनुपर्ने पनि बताएका छन्। नेपाली सेनाले यो विषय मंगलबारको संसद बैठकमा उठेपछि प्रश्न पारेको छ। सेनाले पाकिस्तानी 11 जना सैनिकहरू नेसनल डिफेन्स फोर्स अन्तर्गत अवलोकनको लागि भ्रमणका लागि नेपालमा आएको बताएका छन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले 1-2 महिना अघि नै तय भएको सैन्य प्रशिक्षार्थी कार्यक्रम अनुरूप नै पाकिस्तानी सेनाको टोली 6 दिने अवलोकन भ्रमणका लागि नेपाल आएको र आफ्नो अवलोकन भ्रमणको अवधि सकिएपछि केही दिनमै स्वदेश फर्कने जानकारी दिएका छन्। उनीहरूले नेपाल भ्रमणका क्रममा कुनै राजनैतिक, कूटनैतिक तथा सैन्य भेटवार्ता समेत नगर्ने प्रवक्ता केसीले जानकारी दिएका छन्। यता केन्द्रीय सुरक्षा समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र स्थल सीमा नाकामा सुरक्षा निगरानी बढाउने निर्णय गरेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकले भारत र पाकिस्तान बीच बढेको तनावलाई मध्यनजर गर्दै विमानस्थल र सीमा नाकामा सुरक्षा निगरानी बढाउने निर्णय गरेको हो। बैठकमा तनावपछि नेपालमा पर्न सक्ने प्रभावबारे पनि विश्लेषण गरिएको एक सहभागीले जानकारी दिए। यस्तै बैठकमा छिमेकी राष्ट्र भारत र पाकिस्तानमा रहेको नेपालीहरूको सुरक्षाका अवस्थाका बारेमा पनि छलफल भएको थियो। उनीहरूको अवस्थाबारे कूटनीतिक माध्यमबाट बुझ्ने निर्णय पनि बैठकमा भएको छ। यसअघि सीमा सुरक्षा हेर्ने सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइसकेको छ। बलका सहायक प्रवक्ता नायब उपरीक्षक शैलेन्द्र थापाले पछिल्लो समय विकसित क्षेत्रीय सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको र सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपैठलाई रोक्नको लागि सीमा सुरक्षाको प्रमुख जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल नेपालले भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबी सँगको सहकार्य र समन्वयमा सिमानामा संयुक्त रूपमा गस्ती पेट्रोल र खबर आदान प्रदानलाई तीव्रता दिएको विज्ञप्ति मार्फत जानकारी दिएका छन्। 22 अप्रेलमा पहलगाममा भएको आतंकवादी आक्रमणमा भारतले जवाफी प्रतिकार सुरु गरिसकेको छ। पाकिस्तान विरुद्ध उसले अपरेसन सिन्दूर मार्फत क्षेप्यास्त्र प्रहार गर्दा दर्जनौंले ज्यान गुमाएका छन् भने 46 जना भन्दा बढी घाइते भएका छन्। पाकिस्तानले पनि भारतलाई जवाफ दिने बताइसकेको छ। भारततर्फ सीमा पार गोलाबारीबाट मारिएका सर्वसाधारणको संख्या 10 पुगेको भारतीय पक्षले जनाएको छ। यी सबै मृत्युका घटना भारत र पाकिस्तान बीचको पुञ्च जिल्लामा नियन्त्रण रेखा नजिकै भएको छ। भारतीय एक सैनिकले बीबीसीलाई दिएको जानकारी अनुसार 32 जना सर्वसाधारण घाइते भएका छन्। भारतले पाकिस्तान प्रशासित कश्मीरमा गरेको आक्रमणबाट आतंकवादी संगठन जैश ए मोहम्मदका प्रमुख मसूद अजहरको पनि परिवारका 10 सदस्य मारिएका छन्। यसको जानकारी अजहर आफैले दिएको बीबीसी उर्दूको समाचारमा उल्लेख छ। साथै आक्रमणबाट उनका 6 जना नजिकका साथीको पनि ज्यान गएको छ। अजहर भारतको संसददेखि मुम्बईसम्ममा आक्रमणका लागि संलग्न व्यक्ति हुन्। सन् 2019मा अजहरलाई विश्वव्यापी आतंकवादीको रूपमा घोषणा गरिएको थियो।